राई सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? खोटाङमा। लोकसेवा आयोगको प्रतीक चिन्ह उल्लेखित नारा के हो? योग्यता, निष्पक्षता र स्वच्छता। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2074मा कुल कतिजना तेस्रो लिङ्गीको मतदाता भएको थियो? मतदाता गरेका थिए तेस्रो लिङ्गीले 167 जना। प्रकृति संरक्षण शिक्षालयको स्थापना चितवनको कुन ठाउँमा भएको थियो? कसारामा। यसै गरी नागढुङ्गा नौबिसे सुरुक मार्गको लम्बाइ कति रहेको छ? 2.35 किलोमिटर। राजा ज्ञानेन्द्रले सरकारलाई बुझाएको श्रीपेचमा कतिवटा हिराका दाना र मोतीका दाना रहेका छन्? हिराका दाना 730 र मोतीका दाना 239। नेपाल विद्युत प्राधिकरणको ले लोडसेडिङ मुक्त घोषणा कहिले गर्यो नेपाललाई? 2075 वैशाख 31 गते। यसै गरी 2076को सोनाम लोसार मुसाको वर्षको के को वर्षको रूपमा मनाइयो? मुसा वर्षको रूपमा। 2076 पुस 14 गते टोनी हेगन अङ्कित तस्बिर हुलाक टिकट सार्वजनिक गरेको थियो। राष्ट्रिय आविष्कार केन्द्रको स्थापना 2076 कार्तिक 1 गते भएको। सांस्कृतिक सङ्ग्रहालय दैलेखको दुल्लुमा रहेको छ। नेपालको सबैभन्दा ठुलो जैविक ग्यास उद्योग नवलपरासी जिल्लामा रहेको छ। धरहराको पुरानो नाम मिनार हो। नेपालमा 8 प्रजातिका कालिज पाइन्छन्। नाडीमन ताल सर्लाही जिल्लामा पर्दछ। दुम्बा पोखरी मुस्ताङ जिल्लामा पर्दछ। आलु महोत्सव प्रत्येक वर्ष कास्कीको हेम्जामा मनाइन्छ। सुमित उपनाम कुन मल्ल राजाको हो? जयस्थिति मल्ल। प्रताप मल्ललाई कतिवटा भाषाको ज्ञान थियो? 15 भाषाको। नेपालको इतिहासमा सबैभन्दा सबैले खाना खाएपछि खाने राजा को थिए? महेन्द्र मल्ल। प्रताप मल्लकालमा अभागी राजा को थिए? जयप्रकाश मल्ल। छालाको पैसा प्रचलनमा कुन मल्ल राजाले ल्याएका थिए? सिद्धिनरसिंह मल्लले। मल्लकालमा सैनिकलाई के भनिन्थ्यो? उमरा भनिन्थ्यो सैनिकलाई। आफ्नो नामको पछाडि जबरा लेख्ने प्रधानमन्त्री को हुन्? वीर शमशेर। कालु पाण्डेको वास्तविक नाम के हो? वंशीधर पाण्डे। नेपालमा बजेटको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 2008 सालमा। सुगौली सन्धिमा कतिवटा धारा थिए? 9वटा। शाह वंशमा बाजेको निधनपछि राजा हुने व्यक्ति को थिए? नरभुपाल शाह र पृथ्वी वीर विक्रम। हत्या गरिएका दुईवटा राजवंशी राजा को थिए? राजा रणबहादुर र राजा वीरेन्द्र। इतिहासको बोल्ने ठेली भनेर कुन व्यक्तिलाई चिनिन्छ? बाबुराम आचार्यलाई। किराँत वंशका प्रथम राजा को थिए? एलेम्बर। नेपालको इतिहासमा जेलमै मर्ने राजा को हुन्? राजा राजेन्द्र। नेपालको सबैभन्दा पुरानो अस्पताल कुन हो? वीर अस्पताल। विक्रम सम्वत 1947मा स्थापना भएको थियो। उपचार गर्न युरोप जाने प्रथम राजा को थिए? राजा त्रिभुवन। नेपालको नयाँ मुलुक भन्नाले बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई चिनिन्छ। कुन राजाको पालादेखि नेपालमा कागजी नोटको सुरुवात भयो? राजा त्रिभुवनको पालादेखि। नेपाली मुद्रामा सर्वप्रथम नेपाल सरकार भन्ने शब्द राखी छपाउने काम कसले गरेका थिए? राजा सुरेन्द्रले। माइला शहीद भन्नाले कसलाई बुझिन्छ? दशरथ चन्दलाई। गोरखापत्रको प्रकाशन विक्रम सम्वत 2058मा भएको थियो। अरनिको प्यागोडा शैलीलाई के भनिन्छ? पाइसात्य। राई सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? खोटाङमा। लोकसेवा आयोगको प्रतीक चिन्ह उल्लेखित नारा के हो? योग्यता, निष्पक्षता र स्वच्छता। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2074मा कुल कतिजना तेस्रो लिङ्गीको मतदाता भएको थियो? मतदाता गरेका थिए तेस्रो लिङ्गीले 167 जना। प्रकृति संरक्षण शिक्षालयको स्थापना चितवनको कुन ठाउँमा भएको थियो? कसारामा। यसै गरी नागढुङ्गा नौबिसे सुरुक मार्गको लम्बाइ कति रहेको छ? 2.35 किलोमिटर। राजा ज्ञानेन्द्रले सरकारलाई बुझाएको श्रीपेचमा कतिवटा हिराका दाना र मोतीका।